Spelling
INOW
INNOWLY.
मंगोलहरुले दशैं बहिस्कार गरे। काठमाडौँ 26 भदौ महिनाको
एकैछिन है।
हिन्दूहरूको महान चाड बडा दशैं नजिक आइरहेको छ र विदेशमा रहेका युवकहरू विदेशबाट बिदा मिलाएर नेपाल आउने तयारहरू छन्। यही दशैं आउँदै लाग्दाखेरि जनजातिका नेता तथा अगुवाई जुझारु जनजातिका नेता आङकाजी शेर्पाले दशैंको बारे यसरी टिप्पणी लेखे। त्यसकारणले दशैं मान्नुहुन्न। दशैं नजिकै गर्दाको आङकाजी शेर्पाको फेरि
एन्टोनी एससी
सनसनी फेसबुकमा स्टार्टर।
सेकेन्डमा फर्स्ट।
उनका अनुसार दशैं नेपालीहरूको महान चाड नभएर हिन्दूहरूको महान चाड हो। उनले आदिवासी जनजातिहरूको यो महान चाड होइन, जबरजस्ती हामीलाई लगाइएको हो भन्दै यो चाडपर्व नमनाउन अथवा बुझेर मात्र मनाउन आह्वान गरिरहेका छन्।
पीमा
परापूर्वकालमा हाम्रा पुर्खाहरूलाई ढोकाको साथ बल जबरजस्ती दशैं मनाउन बाध्य पारिएको, त्यसैले अहिलेका पुस्ताहरूले पनि मनाइरहेको स्पष्ट पारिरहेका छन्। उनले राई, लिम्बू, नेवार, गुरुङ, मगर, तामाङलाई कसरी दशैं मनाउन लाग्यो भन्ने केही बुँदागत रूपमा तल उल्लेख गरेको छ। उनले दशैं नमान्ने मात्र होइन, दशैंका बारे मागहरू पनि लेखिरहेका छन् र दशैं नेपालको नभनेर हिन्दूहरूको भनेर भनियोस् लगायत सातवटा मागहरू राखिरहेका छन्। उनले लेखेका कुराहरू तल जस्ताको तस्तै हेर्न सक्नुहुनेछ। दशैं तपाईँहरूको चाड हो वा होइन, बुझेर मात्र मनाउनुहोला। दशैं भारतबाट आयात गरिएको चाड हो। नेपालको भूभागसँग र नेपालका आदिवासी जनताहरूसँग दशैंको कथाको सम्बन्ध भएको इतिहास कहिले पनि कतै पनि पढ्नु भएको छ।
I found the 100.
गोर्खाका राजा विस्तार भएपछि अति हिन्दूवादी निरङ्कुश गोर्खाका शाह राजाले आदिवासी जनजातिहरूलाई हिन्दू धर्म, संस्कृति र खास भाषालाई स्वीकार्न बाध्य पारिएको इतिहास 12 बजेको घाममा जति छर्लङ्ग परिएको छ। राई दशैंको टीका थाप्न राणा शाहको आदेश पालन नगर्दा आदिवासी जनजाति राईहाङ राई र रिडेम राईलाई झुन्डाएर हत्या गरेको थियो। त्यसपछि राईहरूलाई दशैं मान्न बाध्य बनाएको थिए।
Oh God, help me.
next, Limbu. सन् 1831मा गोर्खाका राजा शाह राजाले दशैं नमान्ने लिम्बूहरूको सुबाङ्किङ र किफल खोसेर धम्की दिएको बाध्य भएर लिम्बूहरूले दशैं मानिरहेका छन्। जोगीको भेषमा लिम्बू गाउँमा जानु जासुस पठाएर दशैं नमान्ने लिम्बूहरूलाई चरम यातना दिए र दशैं मान्न बाध्य बनाएका थिए। नेवार। षड्यन्त्रपूर्वक गोर्खाका राजाले काठमाडौँ उपत्यका कब्जा गरे तापनि नेवारहरूले गोर्खा राजाको शासन स्वीकारेका थिएनन्। नेवारहरूलाई गोर्खा राजाको शासन स्वीकार्न बाध्य बनाउन गोर्खा दरबारबाट फुलपाती ल्याएर काठमाडौँको टुँडिखेलमा फुलपाती बढाएर नेवारलाई दशैं मनाउन बाध्य बनाएका थिए। गुरुङ। पृथ्वीनारायण शाहको आदेशअनुसार सेनामा काम गर्ने गुरुङहरू उनीहरूका परिवारहरूलाई र गोर्खा नजिक गाउँमा गुरुङहरूलाई दशैं अनिवार्य पशु बलि दिनुपर्ने र बलि दिएपछि हत्केलामा रगत लगाएर ढोकाको दायाँ बायाँमा लगाउन बाध्य बनाएका थिए। विक्रम सम्वत 1826 देखि राजेन्द्र विक्रम शाहले गुरुङहरूलाई लामो पूजाको खस्न बन्देज लगाएर बाहुन पुजारी चलाउन बाध्य बनाएर दशैं मान्ने बनाए।
मगर विक्रम सम्वत 1616 मा दरबेश शाहले खड्का मगर राजालाई निर्मम हत्या गरिरहेको मगरमाथि शासन गरिरहेको दिनदेखि मगरहरूलाई दशैं मान्न बाध्य बनाएको इतिहास छ।
यतै छु। कहाँ छौ र? यतै आएको छ तिमी? तिमी बाहिर गएका छन्।
तामाङ
अँ, बस्ताकोतिर हौ।
सुनकोसीको बगरमा हतियार लुकाएर राखेर पृथ्वी नारायण शाहले
अँ, को को आएको र?
तामाङका राजा
अह, अर्को नयाँ मसिनै नम्बर भएर।
रेजेन दोर्जेलाई मित लगाउन बिना हतियार आउनु भनेर तिमाल बेसी भन्ने ठाउँमा बोलाएर निर्ममपूर्वक हत्या गरेर तामाङहरूलाई दशैं मान्न बाध्य बनाएका थिए। र यसरी आङसाङ शेर्पाले दशैं कसरी मनाउन लगाइथ्यो भन्ने कुराहरू लेखेको साथै दशैंका हाम्रा मागहरू भनेर यसरी केही बुँदागत रूपमा तल उल्लेख गरिएको छ। सबै नेपालीहरूले दशैं नमान्ने भएको र भारत लगायत अन्य देशहरूका हिन्दूहरूको पनि दशैं मान्ने भएकाले दशैंलाई नेपालीहरूको चाड होइन, हिन्दूहरूको चाड भनियो। राज्यको ढुकुटीबाट करोडौं रुपियाँ खर्च, सेना प्रहरी लगायत वर्षको 35 दिन सार्वजनिक बिदा दिएर हिन्दूहरूको चाडपर्व दशैं, तिहार, जनै पूर्णिमा, तीज, बसन्त पञ्चमी मनाउने कार्यहरू बन्द गरियोस् वा आदिवासी जनजातिका चाडहरू सकेला, भूमि पूजा, चोमाना पर्व, उभौली, लोसार, छठ, जितिया, सरुवा पर्व, महपूजा, माघी पनि सैनिक मजमा प्रहरी घर्ष बढाइका साथ मनाइयोस्। हिन्दूहरूका समाचारहरूलाई मात्र प्राथमिकता दिएर सरकारले र अहिन्दूवादी सञ्चार माध्यमहरूले पक्षपातीद्वारा व्यवहार बन्द गरियोस् र सबै धर्मका चाडपर्वहरूबारे समाजसेवी समाचार संरक्षण गरियोस्। यसरी आङकाजी शेर्पाले आफ्ना मागहरूलाई प्रस्तुत गरेको छ र जय धर्मनिरपेक्ष नेपाल, जय गणतन्त्र नेपाल। यस कारणले मंगोलहरुले दशैं मनाउनु हुँदैन भनेर इन्स्टाग्राममा लेखिएको छ। जय मङ्गोल।